हेलो नमस्कार। आज चाहिँ मेरो भदैनीहरूको बर्थडे, तर आज पानी परेर जानै नपाउला जस्तो छ भदैनीको बर्थडेमा। तर पनि आज चाहिँ हामी पानी बल्ल बल्ल रोकिएर हिँड्यौँ। हामी बेलुका ढिलो पुग्यौँ, त्यसैले घरमा चाहिँ सबै कुराहरू पाकिसकेको थियो। पुलाउ पाकेछ, त्यहाँदेखि पछाडि चिप्स पनि पापड चिप्सहरू सबै पाकिसकेछ। हामी ढिलो भएकोले सबै दिदी भाउजू बुहारीहरूले सबै पकाइसकेको रहेछ। म चाहिँ खाने बेला मात्र पुगेँ, त्यही भएर म चाहिँ फोटो मात्र खिच्न थालेँ। तर त के के पाकेछ भनेर चाहिँ यहाँ सलाद रहेछ, यता अरू के के पाकेछ भने अचार, यहाँ चाहिँ अचार होला। पुलाउ कम भएर फेरि पुलाउ चाहिँ अलिकति फेरि थप भएछ। अनि त्यहाँदेखि यता फेरि यता कुखुराको ए पनिर, यो पनिर, त्यहाँदेखि यहाँनिर चाहिँ सुँगुरको मासु पाकिरहेछ। कराईमा ढिलो पुगेकोले अब हतार हतार त्यहाँदेखि केक काट्नेतिर लाग्यौँ। यता केटाकेटी बच्चा पार्टीहरू चाहिँ एकदम हतार हतार भइरहेको थियो, उनीहरूलाई कतिखेर केक काट्ने कतिखेर खाने भइरहेको थियो र उनीहरू चाहिँ रेडी भइसकेको थियो।
बस्दैन भाइ त।
उता मेरो छोरा चाहिँ फेरि रुएर रुएर बस्नै मानेन, कोहीसँग मान्दैन, त्यही भएर रुएर त्यहाँनिर राखेको, बस्नै मानेको थिएन, झगडा गरिरहेको थियो। अरूलाई चाहिँ सबैलाई हतार भइरहेको थियो केक काट्नु। मेरो छोरा चाहिँ रुएर रुएर दिदीहरूसँग बस्नु मानेन, त्यही भएर मैले चाहिँ उसलाई त्यहाँ राखिनँ। ड्रागन फ्रुट पनि काटेर रेडी पारिसकेको रहेछ। यता मामु र दिदी चाहिँ पैसा गन्दै रहेछ, दक्षिणा कति दिने भनेर चाहिँ दुईजना सल्लाह गर्दै बसिराख्नु भएको रहेछ। दक्षिणा यति दिनुपर्छ भनेर दादालाई भन्दै हुनुहुन्छ। यता भदैनीहरू रेडी भएर फेरि मामुहरूलाई पनि बोलाएर लिएर चाहिँ यता अब केक काट्नुको लागि रेडी भयौँ। नानीहरू दुईजना ट्विन्स भदैनीहरूको बर्थडे भएकोले चाहिँ दुईजना रेडी छ।
हुन्छ, के हुँदैन। त्यही त।
दुईजनाले चाहिँ स्पार्की क्यान्डल चाहिँ बाल्नुको लागि रेडी भयो। उसको पापाले चाहिँ लाइटरले सल्काइदिँदैछ।
फेन मारिदियो भने
त्यहाँदेखि अनि सल्केन फर्स्टचोटि उहाँले माथिको झ्याल बन्द गर, झ्याल बन्द गर भन्नुहुँदैछ दादाले चाहिँ।
हुन्छ त्यो। रोसा खुट्टा।
दुईजनाको स्पार्की क्यान्डल बल्यो, मेरिनाको मेरिस्काको बाँकी छ। दुईजनाले स्पार्की क्यान्डल बालेर घुमाउँदैछ। त्यहाँदेखि पछाडि उनीहरू चाहिँ खुसी भएर सबैजना भदाइ भदाइ नै मेरो छोरा चाहिँ त्यहाँ बस्नु मानेन, त्यही भएर मेरो छोरालाई मैले यता ल्याएँ। त्यहाँदेखि उनीहरू रमाउँदै रमाउँदै स्पार्की क्यान्डल बालिसकेपछि चाहिँ केक काट्ने भनेको, तर अब दुईजनाले केक काट्नुभन्दा अगाडि चाहिँ फेरि भाइले त केक काटिदिनुको लागि रेडी भयो। नानाहरूभन्दा अगाडि त भाइले केक काटिदियो।
भाइले के काट्यो?
अन्त त नानाहरू पनि फेरि दुईजनाले भाइको हात समातेर केक काटेर यता मम्मीलाई खुवाइदिनु भन्नुहुँदै थियो, तर मम्मीले भन्यो आमालाई खुवाइदिए, आमालाई खुवाइदिए भन्नुभयो र फेरि आमाले फेरि बाजेलाई खुवाइदिए भनेपछि बाजेलाई खुवाइदियो भदाइनीहरूले, दुईजना भदाइनीले।
खानु नि अहिले भरे गर्दा हुन्छ हौ त्यो त। भरे गर्दा हुन्छ हौ बुवा। बुवालाई आमालाई खुवाइदियो आमालाई।
अनि फेरि आमालाई खुवाइदियो। त्यहाँदेखि दुईजनाले, त्यहाँदेखि दुईजनाले फेरि आमा र बाजेले खुवाइदिएर चाहिँ दुईजनालाई केक दलिदियो। उनीहरू चाहिँ रमाइलो केटाकेटीले हेरिरहेछ कतिखेर मेरो पालो आउँछ केक खानु भनेर चाहिँ सबैजना केकमा। यता भाइले चाहिँ फेरि केक तान्नु निकाल्दै खानु थालिगएको छ।
भाइ चाहिँ केक धमाधम।
केटाकेटीले एकदम हतार हुने केक खानुको लागि चाहिँ। मेरो छोरा पनि हेर्दैछ, ऊ मेरो छोराले पनि खालाई जस्तो भएर सबैजना यता फोटो खिच्न व्यस्त छ। टिभीमा चाहिँ ह्याप्पी बर्थडेको सङ बजिरहेको थियो, तर मैले म्युट गरिदिएको छु। भदाइनीले फेरि उसको मम्मीलाई खुवाइदियो, मम्मीले पनि केक टोकेर उसको भदाइनीहरूलाई खुवाइदियो।
लु रोज देऊ रोजका।
रोजका देऊ नानाहरूलाई दुईजनालाई।
रोजका। रोज दुई हात थाप्नुपर्छ है।
केक काटिसकेर हामी चाहिँ खानु सुरु गऱ्यौँ। अब सबैजनालाई भाउजू र बुहारीले पस्किन थाल्नुभयो। लास्टमा जुमले गीत गायो।